आफ्ना क्षेत्रका मुद्दाहरू उठाउँदै गर्दाखेरि, पार्टीको विषयमा बोल्दै गर्दाखेरि कसले के के बोल्दै हुनुहुन्छ भनेर सचेतकहरूले त्यसको व्यवस्थापकीय पाटो हेर्ने, त्यसलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि उहाँलाई अझ सहजीकरण गर्ने र कुन सांसदले कुन विषयमा काम गर्दै हुनुहुन्छ भन्ने कुरामा चासोसहित सचेतकज्यूहरूले आफ्ना सांसदहरूलाई उहाँको प्रभावकारिता बढाउनको लागि गरेको प्रयास हो। यसो भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ सेन्सरसिप लगाइयो, त्यसपछि उहाँहरूलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरियो भन्नु चाहिँ यो गलत भनाइ हो। त्यसो होइन,
खास गरेर सत्ता पक्षकै सांसदहरूबाट सरकारको आलोचना भइराखेको सन्दर्भमा यो सर्कुलर आउँदाखेरि चाहिँ त्यो आशंका अस्वाभाविक होइन होला नि त।
त्यसो पनि होइन। कुरा कसो हो भने 182 जना निर्वाचित भएर आउँदै गर्दा धेरै साथीहरू राजनीतिक अभ्यासमा नयाँ हुनुहुन्छ, संसदीय अभ्यासमा झनै नयाँ हुनुहुन्छ र उहाँहरूलाई संसदीय अभ्यासमा प्रस्तुत कसरी हुने, विशेष गरी आफ्ना क्षेत्रका मुद्दा उठाउँदै गर्दाखेरि ती मुद्दालाई कसरी उठाउने, सरकार सञ्चालन दलकै प्रतिनिधि सभा सदस्य भएपछि सरकारसँग समन्वय कसरी गर्ने र ती मुद्दाहरूको सम्बोधन कसरी गर्ने भन्ने कुरामा त विशेष किसिमको प्रशिक्षण उहाँहरूलाई सहयोग त चाहिन्छ नि त। त्यो पाटोबाट सचेतक साथीहरूले, मुख्य सचेतकज्यूहरूले काम गरिराख्नु भएको हो। यसलाई सकारात्मक रूपले हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
केही दिन अगाडि सकिएको चितवनको ऐतिहासिक महाधिवेशनबाट पारित भएको विधानमा भएको एउटा शब्दलाई लिएर पनि यति बेला सञ्चार माध्यमका हेडलाइनहरू बनिरहेका छन्। खास गरेर पार्टी सभापतिले संसदीय दलको नेतालाई जुनसुकै बेला फिर्ता बोलाउन सक्ने एउटा व्यवस्था गर्नुभएको रहेछ। यो चाहिँ के प्रधानमन्त्रीमाथि दबाब बनाउन खोज्नु भएको हो यहाँहरूले?
सबै राजनीतिक दलका आफ्ना विधान हुन्छन् र त्यो विधानले सबै कुरा निर्देशित गरेको हुन्छ। सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया, त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
यो प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ।
होइन, यो त केन्द्रीय समितिबाट पारित भएको कुरा हो, त्यसपछि छलफल भएर पारित भएको कुरा हो र यसमा अन्यथा किन लिनु पर्दैन भनेदेखि अन्य पदाधिकारीको जस्तै पदको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ भनेर व्याख्या गरे जस्तै संसदीय दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्येको एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ। तर त्यसरी लिने नै भएन। त्यहाँ संसदीय दलका उपनेताको पनि त बर्खास्तीको कुरा गरिएको छ, यसमा चर्चा भएन नि। सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि। तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको हुन्छ।
जस्तो कि बन्द सत्रमा जुन विधान प्रस्तुत गरिएको थियो तर संशोधन भएर आउँदाखेरि त्यो प्रावधान थपिएको भनेर स्वयं त्यहाँ सांसदहरूले भनिरहनु भएको छ।
मलाई त्यस्तो कसैले भने जस्तो पनि लाग्दैन र भन्नुपर्ने कारण पनि किन छैन भने सभापतिज्यूले बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा संवैधानिक समाजवादलाई प्रतिस्थापन गरेर सामाजिक लोकतन्त्र हामीले जुन प्रतिस्थापन गऱ्यौँ त्यसलाई चाहिँ संशोधन प्रक्रियाबाट जोडिएको छ। त्यो बाहेक अन्य कुनै पनि कुराहरू जोडिएका छैनन् विधानमा। हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। हस्,
आफ्ना क्षेत्रका मुद्दाहरू उठाउँदै गर्दाखेरि, पार्टीको विषयमा बोल्दै गर्दाखेरि कसले के के बोल्दै हुनुहुन्छ भनेर सचेतकहरूले त्यसको व्यवस्थापकीय पाटो हेर्ने, त्यसलाई प्रभावकारी रूपमा प्रस्तुत गर्नको लागि उहाँलाई अझ सहजीकरण गर्ने र कुन सांसदले कुन विषयमा काम गर्दै हुनुहुन्छ भन्ने कुरामा चासोसहित सचेतकज्यूहरूले आफ्ना सांसदहरूलाई उहाँको प्रभावकारिता बढाउनको लागि गरेको प्रयास हो। यसो भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ सेन्सरसिप लगाइयो, त्यसपछि उहाँहरूलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरियो भन्नु चाहिँ यो गलत भनाइ हो। त्यसो होइन,
खास गरेर सत्ता पक्षकै सांसदहरूबाट सरकारको आलोचना भइराखेको सन्दर्भमा यो सर्कुलर आउँदाखेरि चाहिँ त्यो आशंका अस्वाभाविक होइन होला नि त।
त्यसो पनि होइन। कुरा कसो हो भने 182 जना निर्वाचित भएर आउँदै गर्दा धेरै साथीहरू राजनीतिक अभ्यासमा नयाँ हुनुहुन्छ, संसदीय अभ्यासमा झनै नयाँ हुनुहुन्छ र उहाँहरूलाई संसदीय अभ्यासमा प्रस्तुत कसरी हुने, विशेष गरी आफ्ना क्षेत्रका मुद्दा उठाउँदै गर्दाखेरि ती मुद्दालाई कसरी उठाउने, सरकार सञ्चालन दलकै प्रतिनिधि सभा सदस्य भएपछि सरकारसँग समन्वय कसरी गर्ने र ती मुद्दाहरूको सम्बोधन कसरी गर्ने भन्ने कुरामा त विशेष किसिमको प्रशिक्षण उहाँहरूलाई सहयोग त चाहिन्छ नि त। त्यो पाटोबाट सचेतक साथीहरूले, मुख्य सचेतकज्यूहरूले काम गरिराख्नु भएको हो। यसलाई सकारात्मक रूपले हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
केही दिन अगाडि सकिएको चितवनको ऐतिहासिक महाधिवेशनबाट पारित भएको विधानमा भएको एउटा शब्दलाई लिएर पनि यति बेला सञ्चार माध्यमका हेडलाइनहरू बनिरहेका छन्। खास गरेर पार्टी सभापतिले संसदीय दलको नेतालाई जुनसुकै बेला फिर्ता बोलाउन सक्ने एउटा व्यवस्था गर्नुभएको रहेछ। यो चाहिँ के प्रधानमन्त्रीमाथि दबाब बनाउन खोज्नु भएको हो यहाँहरूले?
सबै राजनीतिक दलका आफ्ना विधान हुन्छन् र त्यो विधानले सबै कुरा निर्देशित गरेको हुन्छ।
सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
यो प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ
होइन, यो त केन्द्रीय समितिबाट पारित भएको कुरा हो, त्यसपछि छलफल भएर पारित भएको कुरा हो र यसमा अन्यथा किन लिनु पर्दैन भनेदेखि अन्य पदाधिकारीको जस्तै पदको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ भनेर व्याख्या गरे जस्तै संसदीय दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्ये एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ। तर त्यसरी लिने नै भएन। त्यहाँ संसदीय दलका उपनेताको पनि त बर्खास्तीको कुरा गरिएको छ, यसमा चर्चा भएन नि। सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि। तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको हुन्छ।
जस्तो कि बन्द सत्रमा जुन विधान प्रस्तुत गरिएको थियो तर संशोधन भएर आउँदाखेरि त्यो प्रावधान थपिएको भनेर स्वयं त्यहाँ सांसदहरूले भनिरहनु भएको छ।
मलाई त्यस्तो कसैले भने जस्तो पनि लाग्दैन र भन्नुपर्ने कारण पनि किन छैन भने सभापतिज्यूले बन्द सत्रमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा संवैधानिक समाजवादलाई प्रतिस्थापन गरेर सामाजिक लोकतन्त्र हामीले जुन प्रतिस्थापन गऱ्यौँ त्यसलाई चाहिँ संशोधन प्रक्रियाबाट जोडिएको छ। त्यो बाहेक अन्य कुनै पनि कुराहरू जोडिएका छैनन् विधानमा। हस्, यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।